नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। राष्ट्रिय सभा निर्वाचनका लागि दलहरूले दिए उम्मेदवारी। काङ्ग्रेस एमालेसँग तालमेल गरेको जसपा नेपालले दियो अलग्गै उम्मेदवारी। नेकपाको पनि छुट्टै उम्मेदवारी। काङ्ग्रेस विशेष महाधिवेशन प्रक्रिया अघि बढ्यो। महामन्त्री दोइले बनाए 18 उपसमिति। पार्टी फुट्न नदिने गगन थापाको दावी। राष्ट्रिय सभाको उम्मेदवारीमा असन्तुष्टि। अब अमेरिकाको भिजा आवेदन दिँदा नेपालीले पनि धरौटी राख्नुपर्ने। भ्रमण र व्यापारिक प्रयोजनमा जान चाहनेले $15,000सम्म बुझाउनु पर्ने। टी20 विश्वकप खेल भारत बाहिर सार्न बङ्गलादेशको प्रस्ताव आइसिसीद्वारा अस्वीकार। बङ्गलादेश नखेले खेलै गुम्ने चेतावनी, नेपाललाई फाइदा पुग्न सक्ने। र इरानमा जारी विरोध प्रदर्शनमा रोकिएन हिंसा। 2 सुरक्षाकर्मी सहित 6 जनाको मृत्यु, 60 जना घाइते, 2000 बढी पक्राउ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता भएको छ। यो सँगै राष्ट्रिय सभामा प्रतिनिधित्व भएका दलहरूको हैसियत फेरिने भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले बीचको तालमेलले आउने परिणामले राष्ट्रिय सभामा दलीय हैसियत फेरिने भएको हो। यता काङ्ग्रेस एमालेसँग गठबन्धन गरेको जसपाले आफ्नो बाहुल्य क्षेत्र मधेसमा अलग्गै 3 उम्मेद्वार उठाएको छ। तर महन्त ठाकुरलाई भने गठबन्धनतर्फको उम्मेद्वारका रूपमा समर्थन गर्ने भएको छ। जित निश्चित हुने गरी काङ्ग्रेसले 9, एमाले 8 र जसपाले 1 गरी 18 सिटमा तालमेल गर्ने भन्दै चुनावी प्रतिस्पर्धामा उत्रिएका थिए। नेकपाले यसअघि नै तालमेलमा कुरा नमिल्दा सबै ठाउँमा एकल उम्मेदवारी दिएको छ। हालसम्म सुनिल थापा निर्विरोध निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले केन्द्रीय विशेष महाधिवेशन आह्वान गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै विशेष महाधिवेशन पक्षधरले यही पुस 27 र 28 गतेका लागि केन्द्रीय विशेष महाधिवेशन आह्वान गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै महाधिवेशनको सूचना तथा प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेलले विधानको मर्म र भावना अनुसार केन्द्रीय विशेष महाधिवेशन आयोजना गर्न लागि जानकारी दिए। यस्तै बुद्धिजीवीहरूसँगको बुधबारको छलफलका क्रममा महामन्त्री गगन थापाले केही नेताहरूले आफू सभापति बन्नका लागि पार्टीमा विरोध गरिरहेको छ भन्ने आरोप लगाएको भन्दै आफूहरूलाई सभापति बन्ने चाहना नरहेको बताए। सभापति बन्ने चाहना राख्ने डाक्टर शेखर कोइराला वा अन्य कोही पनि नेताहरू सभापति बन्न सक्ने बताए। उनले कारोबारी राजनीतिलाई अन्त्य गर्न जरुरी रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि बालेन समूहले आउने 20 वर्षसम्म बहुमत ल्याउने गरी चुनाव जित्न नसक्ने दावी गरेका छन्। बुधबार अध्यक्ष ओलीले चुनाव भएमा एमाले नै जित्ने जिकिर गरे। एमाले र नेपाली काङ्ग्रेसले जित्ने देखिएमा चुनाव नगराउने चर्चा भइरहेको उनले जिकिर गरेका छन्। उनले अझै चुनाव वातावरण नबनेको जिकिर गर्दै चुनावको वातावरण भएमा एमाले सहभागी हुने उनको भनाइ थियो। सेना परिचालन गरेर मात्रै शान्तिपूर्ण चुनाव नहुने उनको जिकिर थियो। मतदान गर्न जाँदा बाटोमै रोक्न सक्ने अवस्था रहेको उल्लेख गर्दै त्यस्तो अवस्थामा सेनाले केही गर्न नसक्ने उनले बताएका छन्। अमेरिकाको विदेश मन्त्रालयले केही देशका नागरिकलाई पर्यटन र व्यवसाय भिजा लिँदा अनिवार्य रूपमा भिजा बन्ड राख्नुपर्ने व्यवस्था लागू गर्ने सूचीमा नेपाललाई पनि राखेको छ। अब नेपालीले पर्यटन र व्यवसाय भिजामा अमेरिका जाँदा 5 देखि 15,000 अमेरिकी डलर धरौटी राख्नुपर्नेछ। अमेरिकाको विदेश मन्त्रालयले केही देशका नागरिकलाई पर्यटन व्यवसाय भिजा लिँदा अनिवार्य रूपमा भिजा बन्ड राख्नुपर्ने व्यवस्था लागू गर्ने सूची सार्वजनिक गरेको हो। यो कार्यक्रम अन्तर्गत नेपालसहित 40 भन्दा बढी देशका नागरिक प्रभावित हुनेछन्। नेपालका नागरिकका लागि सन् 2026 जनवरी 21 देखि भिजा बन्ड व्यवस्था लागू हुनेछ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिका चलचित्र सम्बन्धी विधेयकको दफावार छलफल सकिएको छ। समितिको बुधबार बसेको बैठकपछि दफावार छलफल सकिएको हो। समिति सभापति तुलसा कुमारी दाहालले चलचित्र सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 माथि दफावार छलफल सकिएर मस्यौदा प्रतिवेदन तयारीको काममा लागेको जानकारी दिए। मस्यौदा प्रतिवेदनको बाँकी काम पनि छिट्टै तयार पारेर अर्को बैठकमा मस्यौदामाथि छलफल हुनेछ। सेन्सर बोर्डको नाम परिवर्तन गरेर प्रमाणीकरण गर्ने समिति राखिएको उनले बताएका छन्। तर त्यो समितिको अध्यक्ष को हुने भन्ने विषय भने टुङ्गोमा पुगेको छैन। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफूले निर्वाचनमा उम्मेदवारी दिनेबारे कुनै निर्णय नगरेको स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचनमा उम्मेदवारी दिने चर्चा भइरहेका बेला उनले आफूले अहिलेसम्म सो विषयमा निर्णय नलिएको स्पष्टीकरण दिएका हुन्। आफू र वर्तमान सरकारको सम्पूर्ण ध्यान चुनावमा रहेको पनि उनले बताएका छन्। आफूले निर्वाचनमा उठ्नका लागि कुनै पनि पार्टीसँग छलफल समेत नगरेको तर सञ्चार माध्यमहरूले झुटो समाचार सम्प्रेषण गरेको भन्दै मन्त्री खरेलले असन्तुष्टि समेत जनाए।
बुधबार शेयर बजारको परिसूचक नेप्से 13.35 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2635 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 2649 अङ्कमा थियो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 12 करोडको कारोबार भएकोमा बुधबार 5 अर्ब 17 करोडमा खुम्चियो। कुल 62 कम्पनीको मूल्य बढ्दा 187को घट्यो भने 10को स्थिर रह्यो। यस दिनमा फाइनान्स समूह 0.21% बढ्यो। त्यस्तै व्यापार समूह स्थिर रहेको छ। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको तयारीमा रहेको नेपाल अभ्यास खेलमा अमेरिकासँग 8 विकेटले पराजित भएको छ। बुधबार नेपालले दिएको 154 रनको लक्ष्य अमेरिकाले 16.2 ओभरमा 2 विकेट गुमाउनु पर्यो। त्यसअघि मुलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 153 रन बनायो। नेपालका लागि सम्झना खड्काले उत्कृष्ट अर्धशतकीय पारी खेलिन्। उनले 29 बलमा 9 चौकाको मद्दतमा 54 रन बनाइन्। त्यस्तै बिन्दु रावल, रुबिना छेत्रीले 20-20, कप्तान इन्दु वर्माले अभिजित 34 र कविता जोशीले not out 20 run जोडिन्। मङ्सिर 25मा राजपत्रमा प्रकाशित 10 बुँदे सरकार जेन्जी सम्झौता एक महिना पुग्न लाग्दा अझै अलपत्र छ। शहीदको सम्मान, न्याय, घाइते उपचारदेखि संविधान सुधार, समानुपातिक सहभागिता र अभिव्यक्तिसम्मका बाचा कार्यान्वयन हुन सकेका छैनन्। प्रधानमन्त्रीदेखि मन्त्रीहरूले सम्झौताको जिम्मेवारी बिर्सिएका छन्। जेन्जी परिषद गठन निष्क्रिय छ। सरकारदेखि सबैको ध्यान चुनाव र दलीय राजनीतिमा केन्द्रित छ। जेन्जीका घाइते र मृतकका परिवारले सरकारलाई सम्झौतामा अलपत्र पारेको भन्दै कार्यान्वयनका लागि झकझकाउन थालेका छन्।
तपाईलाई याद छ सरकार र जेन्जी प्रतिनिधि बीच 10 बुँदे समझदारी भएको थियो नि? कहिले भन्नुहोला? मङ्सिरको 24 गते, ठ्याक्कै एक महिना भएको छ। त्यो सम्झौता मङ्सिर 25 गते राजपत्रमा पनि प्रकाशित छ। यो हेर्नुहोस्। राजपत्रमा प्रकाशित भएपछि कानुन सरह मानिन्छ अनि यो कानुन कार्यान्वयन गर्नु पर्दैन। सम्झौता कार्यान्वयन गर्न हस्ताक्षर गर्ने प्रधानमन्त्री सुशीला कार्कीले पनि बिर्सिसकिन् होला। सम्झौता गराउन कम्मर कसेर लागेका जेन्जी भोजविक्रम थापा सहित 142 जनालाई पनि याद छैन होला, नत्र कार्यान्वयनका लागि दबाब दिनेदेखि कार्यान्वयनबारे बोल्थे होला नि। त्यसैले हामी सम्झौताको एक महिनामा फेरि 10 बुँदा सम्झाउन खोज्दैछौँ। के के सम्झौता भएका थिए त? 1. शहीद र घाइतेको त्याग तथा बलिदानलाई सम्मान, न्याय तथा अर्थपूर्ण स्मृतिकरण सहितको परिपूरण। पहिलो बुँदा आंशिक कार्यान्वयन भएका छन्। भदौ 23 र 24 मा ज्यान गुमाएका केहीलाई शहीद घोषणा गरिएको छ। घाइते उपचारका लागि छिटपुट रकम निकासा भएकै छन्। किन यो भनिएको हो भने कतिले उपचार रकम पनि नपाएको गुनासो गरेका छन्। अन्तरिम राहतका लागि उच्चस्तरीय आयोग गठन गर्ने कुरा सम्झौता गर्ने दुवै पक्षले बिर्सिसकेका होलान्, कार्यान्वयन भएको छैन। भ्रष्टाचार निवारण तथा दण्डहीनता अन्त्य गर्न छुट्टै स्थायी प्रकृतिको आयोग गठन पनि हराएको छ। 2. भाद्र 23 र 24 का घटनाको अनुसन्धान, अभियोजन र पुनरावृत्ति हुन नदिन आवश्यक संस्थागत सुधार। जेन्जी आन्दोलनको दमन छानबिन गर्न बनाइएको जाँचबुझ आयोगलाई विशेष अधिकार दिने भनिएको थियो, तर झन कमजोर पारियो। 3. राजनीतिक तथा नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा नियुक्ति गरिने प्रचलनको अन्त्य। सुशासन कायम गर्ने समझदारी पनि हावा खाएको छ। अहिलेसम्म नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थामा दलीयकरण र दलीय भागबण्डा रोक्न सरकारले पहलै गरेन। 4. स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचनको सुनिश्चितता। अदालत नै त्रासमा रहेको गुनासो आइरहेका बेला स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण निर्वाचनमै शङ्का छ। अझ सरकारमा रहेका मन्त्रीहरू नै कुनै विशेष दलमा आबद्ध बनिरहेका बेला यो बुँदा सरकारकै मन्त्रीबाट कुण्ठित भएको छ। उम्मेद्वारले मनोनयनकै बेला सम्पत्ति विवरण बुझाउनु पर्ने बुँदा व्यवहारमा उतार्न कानुन पनि बनाइएन, न त नो भोटको विकल्प राखियो। समानुपातिक समावेशी सिद्धान्तको पालना त नयाँ भन्नेहरूले सम्म पनि पूरा गरेनन्। 5. नेपालको संविधानमा गर्नुपर्ने सुधार। संविधानमा रहेका त्रुटि र समयानुकूल सुधारका लागि संविधान संशोधन सुझाव आयोग गठन गर्ने समझदारी पनि थियो। यो त कार्यान्वयन नै भएन, हुने अवस्था पनि देखिएको छैन। 6. पूर्ण समानुपातिक समावेशिता र सहभागितामूलक प्रतिनिधित्व। राज्यका संयन्त्रहरूमा अधिकतम परिपूरणीय, अधिकारपूर्ण र अर्थपूर्ण प्रतिनिधित्वका सिद्धान्तका आधारमा पछाडि पारिएका विभिन्न समुदायका प्रतिनिधित्व सुनिश्चित गर्न यस सम्झौता बमोजिम गठन हुने जेन्जी परिषदले सल्लाहकारको भूमिका निर्वाह गर्नेछ। यसो भनिएको बुँदालाई सरकारले अनदेखा गरिदिएको छ। 7. पारदर्शिता। पारदर्शितामा त प्रधानमन्त्री सुशीला कार्कीदेखि मन्त्रीहरू नै गैर जिम्मेवार बनेका छन्। सम्पत्ति विवरणसम्म सार्वजनिक नगरेका यिनीहरूबाट के आशा गर्ने?
8. अभिव्यक्ति स्वतन्त्रता र डिजिटल स्वतन्त्रता। स्वतन्त्रतामा पनि सरकारले कुनै प्रगति हासिल गरेको छैन। अहिलेको सरकार पहिले भन्दा पनि कमजोर देखिएको छ। 9. जेनजी परिषदको गठन। जेनजी परिषद गठन गर्न सरकारले कुनै पहल गरेको छैन। यस विषयमा त मन्त्रीहरू बोल्दा पनि बोल्दैनन्। 10. सम्झौता लागू हुने मिति र सम्झौताको कार्यान्वयन। दुवै पक्षको हस्ताक्षर भएको मिति 2082 मङ्सिर 25 बाटै यो लागू हुने भनिएको छ, तर कार्यान्वयन भएको छैन। अहिले सरकार जेनजी सहमति कार्यान्वयन किन रोकिएको होला त? सरकारलाई चुनावका कुरा गर्नबाट फुर्सद छैन। जेनजीका नाममा खुलेका विभिन्न समूह पनि राजनीतिक दल बनाउने ध्याउन्नमै छन्। उता अपनत्व लिएको रास्वपा र काठमाडौँका मेयर बालेन बीच लेनदेन हुँदा यो विषयले त प्रवेश नै पाएन। अलपत्र परेको यो सम्झौताको अपनत्व कसले लेला?
सुशीला सरकारका केही मन्त्रीहरू नागरिक सरकारको भेषमा दलमा लाग्ने खेल खेल्दैछन्। कुलमान, जगदीश खरेल र बब्लु गुप्ता सबैले पार्टी प्रवेशको तयारी गर्दा नैतिकताको प्रश्न चुपचाप छाड्दैछन्। पदको लोभले जनतामाथि नैतिकताको पाठ कहाँ पुग्छ? यतिसम्म कि कुलमानले त राजनीतिक सदस्य नभएको झुट नै बोल्न भ्याएका छन्। खरेलले राजनीतिमा नलाग्ने प्रष्टीकरण दिएका छन्, तर जेनजी मन्त्री गुप्ता भने अझै पनि मौन छन्, जबकि रवि, कुलमान र बालेन बीचको सम्झौता हंसमुख मुद्रामा उनी सहभागी भएका थिए।
अहिलेको सरकार कस्तो हो? सिधा सिधा भन्दा संविधानको धारा 61 अनुसार बनेको सरकार हो। कसरी बन्यो त्यो आम रूपमै जानकारी भइसकेकै विषय हो। सिधा सिधा संविधानको धारा 76 अनुसार मात्र सरकार बन्न सक्थ्यो, तर जेनजी आन्दोलनको बलमा राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरेर सहमतिका आधारमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए। धारा 61 को उपधारा 4 मा संविधान पालन र संरक्षण गर्ने राष्ट्रपतिको अधिकार छ। त्यही अधिकार प्रयोग गरेर यो सरकार बनाइयो। जेनजी सहितका सबै पक्षसँग छलफल गरेर नागरिक सरकारका रूपमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो र अनौपचारिक शर्त थियो कुनै दलमा आबद्ध नभएका व्यक्ति सरकारको मन्त्री बन्ने। त्यसैका आधारमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका काबिल सरकारी अधिकारी कुलमान घिसिङ 3 मन्त्रालय सम्हाल्न पुगे। संचार क्षेत्रका चर्चित अनुहार जगदीश खरेल संचार मन्त्री बने र जेनजी आन्दोलनबाट उदाएका बब्लु गुप्ता खेलकुद मन्त्री भए। अरू पनि थुप्रै नाम छन्। अर्थविद रामेश्वर खनाल, प्रविधि क्षेत्रका महावीर पुन, यस्ता अरू अनुहार पनि सुशीला सरकारमा ल्याइयो। उनीहरूलाई कुनै राजनीतिक दलमा आबद्ध हुने नैतिक अधिकार छैन, किनभने दल र दलका नेतालाई यो विशेष प्रकृतिको सरकारमा नेतृत्व गर्ने अधिकारै छैन भन्दा पनि हुन्छ। अब कुरा गरौँ राजनीतिमा होमिन कम्मर कसेका मुख्य 3 मन्त्रीका। 2079को आम चुनावमा चौथो दल बनेको रासोपामा ऊर्जा, सहरी र भौतिक मन्त्री कुलमान घिसिङ प्रवेश गरिहाले। त्यसअघि उनले उज्यालो नेपाल पार्टी खोलेका हुन्। सरकारमा रहेका मन्त्रीहरूलाई दलीय सदस्यको लेप लाग्ने बुझेका बाठा कुलमानले आफू पर्दा पछाडि बसेर पार्टीका अध्यक्षमा अनुप उपाध्यायलाई अघि सारे। त्यही उज्यालो पार्टी रासोपामा गाभिन पुग्यो र जति कुरा लुकाउन खोजे पनि कुलमान रासोपाको पहिलो नम्बरका उपसभापति बने। त्यसको साक्षी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हस्ताक्षर गर्ने अनुप उपाध्याय हुन्। अब यी कुलमान आफूले कुनै पार्टी सदस्यता नलिएको दावी गर्दै हिँडिरहेका छन्। नागरिक बेवकुफ छैनन्। प्रधानमन्त्री कार्कीले त दलमा लाग्ने हो भने सरकार छाड्न भनिसकिन्। अह, कहाँ छोड्नु, बरु पार्टी सदस्य छैन भनेर उम्किन खोजिरहेका छन्। के उनले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने होइन? अहिले भने आफूले छोड्दा आफ्नै मान्छे मन्त्री बनाउने फिराकमा रहेछन् उनी, स्रोतले यही दावी गरेको छ। अब कुरा गरौँ अर्का सञ्चार क्षेत्रका काबिल सञ्चार मन्त्री जगदीश खरेलको। खरेल पहिले दोलखा कंग्रेसका सदस्य रहेछन्। भलै पुराना कुरा छाडौँ, अहिले उनी रासोपाबाट ललितपुर क्षेत्र नम्बर 2 मा उम्मेद्वार बन्न मरिहत्ते गर्दैछन्। घर दैलोसम्म गर्न भ्याएका उनले केही अघि सामाजिक सञ्जालमा राजनीतिको बाटोमा लम्किएको आशयमा स्ट्याटस नै लेखेका थिए। घन्टी घरमा घन्टी बजाउन तयार बनेका जगदीश खरेललाई नैतिकताको प्रश्नले घेर्दैन होइन भने नागरिक सरकारमा किन टाँसिरहेको? राजनीति गर्न पाउँछन् तर नागरिक सरकार छोडेपछि पदको लोभ कति हो कति। अहिले मन्त्री छोडेर ठूलो छाती देखाएर जनताबाट अनुमोदन भएर फेरि आए हुँदैन र?
अब अर्का मन्त्री बब्लु गुप्ताको कुरा गरौं। रासोपाको हस्ताक्षर कार्यक्रममा उज्यालो अनुहार बनाएर बसेको यी युवा तथा खेलकुद मन्त्री आज भोलि नै रासोपा प्रवेशको तयारीमा रहेछन्। पार्टी प्रवेश गर्यो कि मन्त्री चैट हुने भएपछि चुप लागेर बसेका छन्। अब किन चिचीको पनि लोभ पापाको पनि लोभ हो, सरकार छोडेर खुलेआम मैदानमा उत्रिए पनि भयो। अनि तपाईलाई अर्को कुरा थाहा छ, प्रधानमन्त्री सुशीला कार्कीकै जनसम्पर्क सल्लाहकार गोविन्द नारायण त रासोपाको समानुपातिक बन्द सूचीमै परेका व्यक्ति हुन्। के यी तीन मन्त्री र सल्लाहकारले राजीनामा दिनु पर्दैन र नैतिकता देखिनु पर्दैन? के अरूलाई मात्र नैतिकताको पाठ सिकाउने हो? अब पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीको सरकारका अनुहार हेरौं। अर्थ, उद्योग र वाणिज्य तथा आपूर्ति मन्त्री शङ्कर कोइराला, शिक्षा, सूचना तथा सञ्चार र सामान्य प्रशासन मन्त्री माधव पौडेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विद्याधर मल्लिक, भौतिक पूर्वाधार तथा यातायात र सहकारी तथा गरिबी निवारण मन्त्री छविलाल पन्त, कृषि विकास र वन तथा भू संरक्षण मन्त्री टेकबहादुर घरती थापा, युवा तथा खेलकुद, शान्ति तथा पुनर्निर्माण र पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ। यस्तै ऊर्जा विज्ञान प्रविधि तथा वातावरण र सिंचाई मन्त्री उमाकान्त झा र महिला बालबालिका तथा समाज कल्याण र भूमि सुधार तथा व्यवस्था मन्त्री रिद्धि बाबा प्रधान बनेका थिए। गृह र परराष्ट्र मन्त्रीमा माधव प्रसाद घिमिरे तथा कानून न्याय संविधान सभा तथा संसदीय मामिला र श्रम तथा रोजगार मन्त्री हरि नेउपाने बनेका थिए। यिनीहरू कहिले राजनीतिमा आएनन्, न त मन्त्रालय सम्हाल्दा नै राजनीतिक रंग देखाए। उनीहरूबाट केही नसिक्ने।
भारतमा हुने टी20 विश्वकप खेल भारत बाहिर सार्न बंगलादेशले राखेको प्रस्ताव आइसिसीले ठाडै अस्वीकार गरेको छ। सुरक्षा बहानालाई मान्न नहुने भन्दै तालिका नबदल्ने संकेत दिइएको छ। बंगलादेश नखेले खेलै गुम्ने चेतावनीसँगै विश्वकप अघि अन्यल चुलिएको छ। यसले नेपाललाई अङ्कको फाइदा दिलाउन सक्छ, तर टेस्ट राष्ट्रसँग खेल्ने सुनौलो मौका गुम्ने जोखिम पनि छ।
आइसिसी पुरुष टी20 विश्वकप अन्तर्गत भारतमा तय भएका आफ्ना खेलहरू अन्य देशमा सार्न बंगलादेशले गरेको प्रस्ताव अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अस्वीकार गरेको छ। क्रिक इन्फोका अनुसार मंगलबार भएको भर्चुअल बैठकमा बंगलादेश क्रिकेट बोर्ड बीसीबीले उठाएको सुरक्षा सम्बन्धी चिन्तालाई आधार मानेर खेल स्थान परिवर्तन गर्न नसकिने निष्कर्षमा आइसिसी पुगेको हो। आइसिसीले भारत नै आधिकारिक आयोजक भएकाले तय तालिका अनुसार खेल हुनुपर्ने स्पष्ट पारेको बताइएको छ। त्यसै क्रममा आइसिसीले भारतमा टिम नपठाएमा बंगलादेशले समूह चरणका खेल गुमाउन सक्ने सम्भावनाबारे समेत सचेत गराएको स्रोतको दावी छ। यद्यपि बीबीसीले भने आफूहरूलाई कुनै औपचारिक अल्टिमेटम नदिएको बताएको छ। मंगलबारको वार्ताबारे आइसिसी, बीसीसीआई वा बीसीबी कसैले पनि आधिकारिक विज्ञप्ति भने सार्वजनिक गरेका छैनन्। बीसीबीले यसअघि भारत बाहिर खेल सार्नुपर्ने मागसहित आइसिसीलाई पत्र पठाएपछि परिषदले छलफल आयोजना गरेको हो। 20 टिम सहभागी रहने टी20 विश्वकप फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा सुरु हुँदैछ। प्रतियोगिता सुरु हुन करिब एक महिना बाँकी रहँदा बंगलादेशको अडानले जटिलता सृजना गरेको छ। समूह चरणको तालिका अनुसार बंगलादेशले आफ्ना पहिलो 3 खेल कोलकातामा खेल्नेछ। फेब्रुअरी 7मा वेस्ट इन्डिजसँग, फेब्रुअरी 9मा इटलीसँग र फेब्रुअरी 14मा इङ्ल्यान्डसँग खेल्नेछ। अन्तिम खेल भने फेब्रुअरी 17मा मुम्बईमा नेपालसँग तय गरिएको छ। यदि बंगलादेशले भारतमा आएर खेल्न अस्वीकार गर्यो भने उसले समूह चरणका सबै खेल हारेको मानिनेछ। यस्तो अवस्थामा नेपाल सहित समूहका बाँकी चारै टिमले स्वतः 2-2 अङ्क पाउनेछन्। बंगलादेशले नखेलेमा नेपालले समूह चरणमा एक प्रतिस्पर्धी कम पाउनेछ, तर त्यससँगै एक टेस्ट राष्ट्रसँग खेल्ने अवसर पनि गुम्नेछ। त्यस अवस्थामा नेपालका प्रतिद्वन्द्वी इङ्ल्यान्ड, वेस्ट इन्डिज र इटली मात्र रहनेछन्। तीमध्ये इटली तुलनात्मक रूपमा कमजोर मानिने टोली हो। इटलीलाई हराउँदै वेस्ट इन्डिज विरुद्ध अप्रत्याशित नतिजा निकाल्न सकेमा नेपालका लागि सुपर 8 पुग्ने सम्भावना खुल्न सक्छ। तर बंगलादेश सहभागी भएमा समूह प्रतिस्पर्धा अझ कठिन हुने देखिन्छ। यसैबीच भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले कोलकाता नाइट राइडर्सलाई बंगलादेशी फास्ट बलर मुस्तफिजुर रहमानलाई रिलिज गर्न निर्देशन दिएपछि दुई बोर्ड बीच असन्तुष्टि बढेको छ। केकेआरले डिसेम्बरमा भएको आइपिएल लिलामीमा मुस्तफिजुरलाई 9.2 करोड भारतीय रुपैयाँमा अनुबन्ध गरेको थियो।
इरानमा 10 दिनदेखि जारी विरोध प्रदर्शनका क्रममा कम्तीमा 36 जनाको मृत्यु भएको छ। इरान स्थित ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीका अनुसार प्रदर्शनमा मारिएका मध्ये 34 जना प्रदर्शनकारी र 2 जना सुरक्षाकर्मी छन्।
इरानी अधिकारीहरूले भने अहिलेसम्म मृतकको आधिकारिक संख्या जारी गरेका छैनन्। यद्यपि उनीहरूले 3 सुरक्षाकर्मी मारिएको बताएका छन्। बीबीसी फारसी अहिलेसम्म 20 जनाको मृत्यु र पहिचान पुष्टि भएको जनाएको छ। हिंसाका क्रममा 60 जना भन्दा बढी प्रदर्शनकारी घाइते भएका छन् र 2076 जनालाई पक्राउ गरिएको छ। इरानमा महँगी र आर्थिक सङ्कटका कारण सुरु भएको विरोध प्रदर्शन देशका 31 प्रान्तमध्ये 27 वटामा फैलिएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। राष्ट्रिय सभा निर्वाचनका लागि दलहरूले दिए उम्मेदवारी। कांग्रेस एमालेसँग तालमेल गरेको जसपा नेपालले दियो अलग्गै उम्मेदवारी, नेकपाको पनि छुट्टै उम्मेदवारी। कांग्रेस विशेष महाधिवेशन प्रक्रिया अघि बढ्यो। महामन्त्री दोइले बनाए 18 उपसमिति। पार्टी फुट्न नदिने गगन थापाको दावी। राष्ट्रिय सभाको उम्मेदवारीमा असन्तुष्टि। अब अमेरिकाको भिजा आवेदन दिँदा नेपालीले पनि धरौटी राख्नुपर्ने। भ्रमण र व्यापारिक प्रयोजनमा जान चाहनेले $15,000 सम्म बुझाउनु पर्ने। टी20 विश्वकप खेल भारत बाहिर सार्न बङ्गलादेशको प्रस्ताव आइसिसीद्वारा अस्वीकार। बङ्गलादेश नखेले खेलै गुम्ने चेतावनी, नेपाललाई फाइदा पुग्न सक्ने। र इरानमा जारी विरोध प्रदर्शनमा रोकिएन हिंसा। 2 सुरक्षाकर्मी सहित 6 जनाको मृत्यु, 60 जना घाइते, 2000 बढी पक्राउ। राष्ट्रिय सभा निर्वाचनका लागि दलहरूले दिए उम्मेदवारी। कांग्रेस एमालेसँग तालमेल गरेको जसपा नेपालले दियो अलग्गै उम्मेदवारी, नेकपाको पनि छुट्टै उम्मेदवारी। कांग्रेस विशेष महाधिवेशन प्रक्रिया अघि बढ्यो। महामन्त्री दोइले बनाए 18 उपसमिति। पार्टी फुट्न नदिने गगन थापाको दावी। राष्ट्रिय सभाको उम्मेदवारीमा असन्तुष्टि। अब अमेरिकाको भिजा आवेदन दिँदा नेपालीले पनि धरौटी राख्नुपर्ने। भ्रमण र व्यापारिक प्रयोजनमा जान चाहनेले $15,000 सम्म बुझाउनु पर्ने। टी20 विश्वकप खेल भारत बाहिर सार्न बङ्गलादेशको प्रस्ताव आइसिसीद्वारा अस्वीकार। बङ्गलादेश नखेले खेलै गुम्ने चेतावनी, नेपाललाई फाइदा पुग्न सक्ने। र इरानमा जारी विरोध प्रदर्शनमा रोकिएन हिंसा। 2 सुरक्षाकर्मी सहित 6 जनाको मृत्यु, 60 जना घाइते, 2000 बढी पक्राउ। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepalday.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।